यतिखेर चाहिँ म सेक्टर B2 र B3 को ग्यापमा छु। विशेष गरी हामीलाई ठुलो सहयोग पुऱ्याइराख्नुहुने रेन्जर राई बुबु, साथसाथै यतापट्टि अर्जुन कटवाल दाजुहरूको आसपासमा छु। यहाँ थोरै थोरै चिसो बढेको कारणले गर्दा चाहिँ हामी आगो ताप्दै थियौँ। अहिले भर्खरै भर्खरै घाम लाग्यो। अब हामी चाहिँ लगभग लगभग हाम्रो लेक्स भाइ, कुलमान भाइ अनि जिते भाइ पनि आइसकिसकेको छ। अब चाहिँ हामी उँभोतिर हामी लोन्द्रा के अरे बहिनीको चाहिँ के अरे यसो गुना
लोन्द्रा अरे आम्बो लोन्द्रा एकदम नाजुक भए सक्नुहुन्छ भने सहयोग गरिदिनु, किडनी फेल भएको छ यसको।
कसको उसको चाहिँ ला हामी नै हो फर्स्टमा आइपुग्यौँ। अब एकछिन पछाडि चाहिँ साथीहरू आउँदैछ। करिब करिब हामी बेलाउने हुँदै नै छौँ। यतिखेर मेरो अति नै मिलनसार साथी दिपक पकवाललाई पनि सम्झिन चाहेँ। यो बेला भइदिएको भए यस्तो मजा गरिन्थ्यो। हामीसँग तारा पनि जोडिसकेको छ भर्खरै भर्खरै। यतिखेर चाहिँ ठ्याक्कै हामी डाँसखोलाको पुल, यो चाहिँ सीताखोला। अहिले चाहिँ सीताखोलाको नाम निशानहरू यस्तो भइसक्यो। यहाँ माथिबाट उफ्रिने ठाउँ थियो। हामी यतिखेर चिसाङ आइपुगिसकेका छौँ। चिसाङको यो सुकुम्बास बस्ती, यो ठाउँमा पनि सम्झिन चाहन्छु। करिब करिब 9 दिन जति चाहिँ हामीले गिटी कुटेको याद आउँछ। म मेरो खड्के छोरालाई पनि सम्झिन चाहेँ। अब चाहिँ ठ्याक्कै हामी लोन्द्रा खोलातिर लाग्यो। ठ्याक्कै यतिखेर चाहिँ हामी बेलबारीको नर यता लोन्द्रा खोला आइपुगिसकेका छौँ। यतिखेर मैले धेरै भन्दा धेरै मेरो साथी दिपकलाई उँभो होइन म त दिपकलाई पनि धेरै मिस गरिरहेको छु पकवाल।
गाडी लिएर जानु नि त तपाईँ। म
ठ्याक्क यतिखेर चाहिँ हामी लोन्द्रा खोला आसपास अब फर्स्ट स्टार्टिङ गर्दैछ। हाम्रो भेना चाहिँ अघि माथि पुगिसक्नु भएको रहेछ, उहाँलाई पनि बोलाइसकेको छ। हाम्रो युएसबाट आउनुभएका साथी तारा अनि आइता बुबु यहाँनिर, साथसाथै लाइटर चाहिँ कसैले नबोकेको कारणले गर्दा अमित भाइ र कुल भाइ चाहिँ गइसकेको छ। म मेरो साथी फेरि पनि दिपक पकवाललाई एकदमै सम्झिन चाहेँ। तातो कि चिसो हो? चिसो चाहिँ भाइहरू पनि अगाडि बढिसक्यो, 4जना। हाम्रो भेनाले 5जना हुन्छ। भाइले हानिसक्यो। हाम्रो रनेश साइबोले पनि स्टार्ट गरिसक्नु, बोनी गरिसक्नुभयो। रमेश साइबोले दुईटा पऱ्यो भन्दै हुनुहुन्छ। हाम्रो छिमेकी भाइ अनिसले पनि हानिसक्यो। जाल हानु चाहिँ अझै पनि आएन, सिकिएन पनि, पिछौडे भएरै नै जिन्दगी बित्ने भयो। आज चाहिँ विशेष गरी अब बिहानको 9 बजी चाहिँ हिँड्ने सल्लाह थियो हाम्रो। करिब करिब अहिले अलिक त्योभन्दा टाढा भइसक्यो। भोक पनि लाग्दैछ। कुलमान भाइ साथसाथै अमित भाइहरू चाहिँ खाना पकाउन अगाडि बढिसक्यो भने आजको तरल पदार्थ अलिकति लिक्विडतिर चाहिँ सहयोग गर्नुहुने हाम्रो मेरै साथी दिपक होइन, साइबोले निकैचोटि पारिसक्नुभयो त दिपक, साथसाथै तारालाई एकदमै धन्यवाद। जाल अड्किएको अवस्था यतिखेर चाहिँ मेरो भेना पनि आइपुग्नु भयो आज जालहरू निकाल्ने क्रममा। यो चाहिँ ठ्याक्कै यो खोला भनेको चाहिँ तपाईँहरूलाई विशेष गरी अब बेलबारी भनेको त थाहा छँदैछ, बेलबारीको पुल, त्यसै पुलको चाहिँ तल हो। यो जानेर चाहिँ ठ्याक्कै यो पुल छ, यो पुल मुनिबाट बाइपास गरेर एउटा पानीको यतापट्टि नहर पनि निकालेको छ। यो चाहिँ ठ्याक्कै यो पानी भनेको चाहिँ सप्तकोशीको पानी, यो मुनिको चाहिँ साइबो के हो, सानो जालले पो फापे जस्तो छ त आज त। हामीलाई माछाले छाक नपुगे पनि हामीले चाहिँ घरैबाट अर्ग्यानिक खानाहरू लिएर आएको छौँ।
अलिक सानै भएर कि के भएर
बोनी भयो अनिसको, कुन ल्यायो हो खै हेरौँ, 3-4वटा। ए हो रहेछ यार, अनिसको पनि एक तालमा 3टाबाट चाहिँ बोनी भइसक्यो।
सानो जाल भएर धेरै स्पिड हानी पठाइँदो रहेछ कि चुम्किहाल्छ।
यहाँदेखि पर चाहिँ हाम्रो जिते भाइ साथसाथै आइता बाबुको गाडी देखिरहेछौँ। त्यहाँनिर चाहिँ खाना पकाउँदै होला भाइहरूले। भनाइ त सुपर छ नि हौ ल्याक्स भाइहरूको, माछाको कमी।
खै कभर चाहिँ ओरिजिनल कभर देखाइदेऊ त।
थकाली।
लोकेसन यसो हेर्दा त यो त अमेरिकाको हो जस्तो लाग्छ यार, यसो सिन हेर्दा त नि क्यामेरामा त।
ए यो त होइन
फेरि पनि ढुङ्गा पड्किन्छ होला हौ।
यो त बारुद लागेको थियो कि हौ।
ल हाम्रो टोलीहरू चाहिँ प्रस्थान भइसकेको छ यहाँनिर, माछा मार्ने टोलीहरू। हाम्रो काम यता चल्दैछ भने यहाँदेखिको लिएर भात पाकिरहेछ। यता छेकी छेकी माछा मार्ने क्रम, यता ऊ पनि आउँदै हुनुहुन्छ माछा मारेर।
माछा त पहिलाको भन्दा नि फितलो भइसकेको रहेछ।
गर्दैछ अलिअलि।
थोरै होला।
चाहिँ निकाल्नु
सन्जय भाइ
फेरि यता आउँछ पङ्गै पड्केर।
रेस गरौँ हौ भाइ।
केले निकाल्नु यसलाई?
बसौँ न एकछिन।
पल्टा घोसेरी पल्टाइदेऊ न, फ्याँकिदेऊ न पङ्गै।
ढुङ्गै पड्केको त
अँ
कस्तो पड्किँदो रहेछ।
ल्याक्स भाइले पर पर, हाम्रो सञ्जय भाइ पनि लागे अगाडि। उतापट्टि हाम्रो सञ्जय भाइले चाहिँ हुक्का बनाउने क्रममा उतापट्टि म्युजिक डिजे आजको आइतको
के चाहिँ उयो मेरो गोजीमा
टमाटर लगाउँदै भाइहरू। आज विशेष धन्यवाद त हाम्रो कुर्मान भाइ र अब जिते भाइ, दुईजनाको मेहनत।
अब उहाँ युएसमा चाहिँ नि यस्तो बगरहरूतिर त ठुल्ठुलो माछाहरू लडिरहेको खेलिरहेको हुन्छ नि होइन, त्यो मार्नु पाउँछ नि है?
हाम्रो भेना चाहिँ पछाडि आउँदै हुनुहुन्छ।
ए भनेपछि
बारी पुगेन भाइ, लु आऊ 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 बसौँ खाना खाम। यतापट्टि हाम्रो अनिसले हान्दैछ,
म नि प्रायः अब उहाँ उताको चाहिँ नि होइन यस्तो नालाहरू
भेना चाहिँ माथि हुनुहुन्छ।
म धेरै भिडियो हेरेर हुन्छु क्या, हुन्छ नि होइन,
अब यहाँबाट जाँदा अलिक हेर्नु लायकको भयो बुबु।
ए हो,
उताको साइडतिर चाहिँ ठुल्ठुलो
10वटा
लु लु लु
माछा सबै एकतिर हुन्छ क्या, तर उनीहरूलाई
माछा 10 डबल भयो होला।
ल बधाई छ, ल बधाई छ।
थाहै हुँदैन, त्यहाँकै भिडियोहरू पनि छ क्या। अनि अब यस्तै यस्तै बगरहरूतिर माछाहरू यस्तो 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 कुदिरहेको हुन्छ, त्यो भिडियो खिच्नेहरूले देखाएको हुन्छ होइन।
भाइ तार छ है, तारमा जोगाएर।
त्यो हेर्दाखेरि अब यस्तो माछाहरू
अहिले अलिकति ज्यादा बढ्यो।
10वटाको 10 डबल भयो होला बुबु।
ओ ए लु
अलिक गनेको नि यहाँ 10वटा मात्रै थियो।
ल ठिक छ ठिक छ।
आमामामा ढुङ्गा लाइसेन्स मार्ला। मैले चाहिँ नि होइन धेरै जसो चाहिँ माछा मारेको भनेको चाहिँ कसलाई देख्यो भन्दाखेरि यो के हाम्रो युवराज दाई सेते भन्दैन, आमामा उनीहरू दाजुभाइ कति भिडियो हालेको क्या आजको देखिन्छ त होइन।
चाहिँ हाम्रो भाइहरूले कति माछाले परतिर भेनाले फेरि पनि मार्नुभयो क्या। ल्याक्स भाइको अलिअलि आयो यहाँ।
निकै छ छैन
ओइ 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 गराने चाहिँ यसलाई भन्छ,
ग्राने गराने चाहिँ त्यही हो।
इन्टु 10 त भएछ भाइ।
जे होस् यतिको चाहिँ
ओए फ्राई मजाले हुने रहेछ।
उता पनि छ नि त, ठुलो छ र त्यहाँ एउटा।
10वटा आइटम बनाउने हो।
अर्को माछा अब लिएको माछाले त नसुहाउने नि त यिनीहरू त फेरि।
त्यो जति नाम भन्यौ नि त्यहाँभन्दा अरू माछा छ।
त्यो नैनी किचडा हो कि के के
अर्को छ यहाँ।
ए नैनी छैन।
भन्ने?
ए पिचडा भन्ने यो होला हौ,
ए
यो पिचडा भन्ने यिनीहरू।
ए यिनीहरू रहेछ पिचडा भन्ने।
कुन चाहिँ हो?
यो ग्राने,
त्यो एकचोटि त्यहाँ
ग्राने
यो भल, यो बुदुना,
ल्याउँदा त नैनीको पाखा साह्रो
भल, यसलाई चाहिँ बुदुना।
यो भल, यो बुदुना।
मन लाग्यो कुन चाहिँ हो?
त्यता लु त,
अँ महाराजले त्यहाँ छ।
लु त यहाँ प्रकट हानिदिनु त।
यहाँ खनाइदिनु न यहाँ एकचोटि,
ग्वाली माछा हौ,
अँ हातैले निकाल्नु न बाबु।
ग्वाली हो।
छेदैन हात के हुने हो?
लु लु त लु।
यहाँ खनाइदिनु त हेरौँ।
जय हो।
जय हो।
त्यो त झर्दैन होला है।
लास्टमा झर्छ त्यो।
ए
लास्टमा झर्छ।
बाम पनि
सानो एउटा बाम।
ढाड त यत्रो देख्छु त हौ।
हो रहेछ कच्चा।
बाम पनि रहेछ त। के हो यो त?
त्यो झर्दैन।
बाम हो।
त्यो त झर्दैन, हातैले निकाल्नु न।
यो कैँचे बाम हो?
होइन त्यत्रो ठुलो छ,
होइन यो कैँचे बामले त टोक्छ होइन?
त्यो माथिको धारले
मेन चिज चाहिँ झरेन त हौ, यसलाई त के काटौँ क्या अब?
त्यो त भाँडै काट्नुपर्छ कि हो?
भएन है।
अलिक हात सानो छ होला हौ,
हजुर हो,
मेरो चाहिँ छिर्छ होला हात त्यहाँ,
तिम्रो कहाँ छिर्छ हौ झन्?
मेरो सानो छ नि अबि।
हातै नछिर्ने रहेछ नि।
ठुलै रहेछ यार।
हल्लाएरै झाऱ्यो आजको त यो माछा त पुरा सेलिब्रेटी नै भएछ नि त।
ढाडे कत्रो देखिरहेको छु मैले अनि।
खोइ मेरो छिर्छ होला।
आधा किलो चाहिँ बढिन्छ।
आधी केजीमा बढी छ।
आधा किलो होला। होइन
निक्लिन पाएन त अनि।
के भएर घुमेको आची?
त्यो मुखमै नै हात छिर्छ क्या,
फेरि चिप्लो न चिप्लो हुन्छ नि के।
तिम्रो सिगरेट त्यहीँ सकिन्छ
आमको
यो चाहिँ यताको चाहिँ ट्राउटै
कि त्यो निक्लिँदैन।
खोइ मेरो छिर्छ हौ हात।
भनेर सम्झिँदा हुने रहेछ।
ए
पुच्छर चाहिँ उता आउँदैछ हौ,
छिर्छ।
अड्किन्छ।
पुच्छरबाटै तान्दा नि हुन्छ हौ।
त्यो अरू मसिनोलाई अचार बनाउँछ है फेरि तिम्रो।
फेरि चुरै काट्नुपर्छ फेरि हो।
पुरै हात छिराउँदै निक्लिँदैन नि फेरि।
निस्किन्छ हौ। ए सानो छ मेरो हात, यो पुच्छर मात्रै आयो, चिप्लो साह्रो चिप्लो रहेछ नि त यो त।
टाउकोसम्म आउँछ क्या, टाउकोदेखि मात्रै आउँछ।
होइन पुच्छर उता निक्ल्यो भने नि निक्लिन्छ नि।
अँ त्यसरी नै आउँछ। मजाले तान्नु पर्थ्यो होला।
एकदम वेटिङ यार।
म निकाल्छु, मेरो चाहिँ बस्छ अब।
पुच्छर पुच्छर भेट्यो,
तल झार न तल।
पुच्छर यो ए सबै झारी गयो त।
त्यतिखेर उतानो पार्नु पर्छ नि।
यस्तो सुताउँदाखेरि भइहाल्छ नि।
ए भेट्यो भेट्यो, टाउको भेट्यो चाहिँ आउँछ कि।
लु त्यतिखेर उतानो पार्दा भयो फेरि नि।
माटो समात्ने।
साह्रो चिप्लो हुँदो रहेछ नि त त्यसको बाउ।
अँ
यसो चिप्लो भएन भने त अनि त माछा निकाल्नुमा त एक्सपिरियन्स थियो त हौ पहिले त।
त्यो माछाले त गएर निकाल्नै गाह्रो।
ओ
ओ खतरा रहेछ त यार।
के हो यो गराने अरे?
ग्वाली ग्वाली
ग्वाली
ग्वाली
त्यो त हात त्यहाँ पर सक्छ नि फेरि।
आधा किलो छ।
मुखमा
भरिसके हाम्रो साथीहरू चाहिँ सबैजना आइपुगिसकेको छ। अब केही छिन पछाडि हामी खाना सब्जी पनि तयार गरिसकेका छौँ। भाइ यता हेर, तिम्रो नाम के हो भन्दै त?
मेरो नाम राज।
राकेश, राज, राज
राज।
राकेश कि राज?
मल्होत्रा, उराउ।
राज उराउ।
उराउ। अँ उराउको हो।
ओहो उराउ बालाई पनि सम्झे। कतिमा पढ्छौ?
5।
5मा?
5 भने कस्तो हुन्छ?
ओके,
5 भने कस्तो हुन्छ?
5 र 6 भनेको एउटै होला।
होइन,
कति हो?
के हो त?
5लाई कति भन्छ अब?
5लाई कति भन्छ?
4 हो नि। 5 र 4 भनेको एउटै होइन?
5को 5 4को अगाडि 5
ए 4को अगाडि 5 भनिसके, 4को अगाडि के आउँछ?
होइन होला।
5 5 5।
5 आउँछ?
त्यहाँ भुइँमा लेखेर देखाउन सक्छौ?
5। साह्रै राम्रो भन्यो।
भुइँमा लेख्न आउँछ? लेख्न आउँछ?
के?
5 कस्तो हुन्छ?
तिमी क्लास 5मा पढ्छौ होइन? अब हुन त सरकारीमा पढ्छौ कि बोर्डिङमा?
सरकारी।
सरकारीमा। दिनमा भन्दा पनि नि मासु कहिले कहिले खाइन्छ? मासु कहिले कहिले ल्याउनुहुन्छ बाबा मम्मीले?
कहिलेकाहीँ।
कहिले काहीँ? हप्तामा दुईचोटि खान्छौ कि खाँदैनौ? खाँदैनौ?
हप्तामा एकचोटि।
हप्तामा एकचोटि।
मासु के के खान्छौ?
तिम्रो गाउँ यहीँनिर हो?
ऊ त्यहाँ घर बनाउँदै छ।
ए हप्तामा एकैचोटि मात्र खान्छौ नि? मासु कतिको खानु मनपर्छ?
म मात्र।
मासु कतिको खानु मनपर्छ?
थोरै खानु मनपर्छ।
हो? ल म एक दिन आउँछु तिम्रोमा मासु बाँड्दै।
मासु के के खान्छौ भन त?
ल
भैँसी खान्छौ?
ल ऊ त्यो बनाउनु हुँदैछ।
घर कतापट्टि छ? कस्तो?
लगभग अब चाहिँ हामी खानु खान अगाडि यो जति पनि माछा छ यहाँ यसलाई यही खोलामा चाहिँ हामी लगभग अब एकछिन पछाडि हामी यसलाई फ्राई गरेर पनि खानेछौँ।
फ्राई गरेर खानु अगाडि चाहिँ हाम्रो साइबो, अमित भाइ, जित भाइहरूले चाहिँ माछा बनाउनु जाँदै।
यो बरु त्यो माछा
अब माछा मारिसकेपछि हामी थोरै भए पनि एकछिन भए पनि यहाँनिर ऊर्जा भनेको बल होला, त्यही होला शक्ति भनेको यता त्यता गर्ने क्रममा यो पछाडि चाहिँ हामी माछा, भाइ यो पछाडि माछा फ्राई हुन्छ नि?
यो सुप चाहिँ भाइ मलाई यहाँ लाइन मगाउनु
यो सकेर खोइ कसले कता गयो?
ए आइतबु एकदमै डग लभर हुनुहुन्छ। फेरि पनि हामी अन्तिम चरणतिर आइपुगेका छौँ। अन्तिम होस् या स्टार्टिङ होस्, म दिपक मेरो साथी सेक्टर जे पक्कललाई सम्झिन चाहेँ। अघि भन्दै थियो म यस्तो उडेर आउनु पाए पनि आइहाल्थेँ आजको दिनै भनिरहेको थियो। भरिसके सम्पूर्णलाई सम्झिन चाहेँ जसले चाहिँ यो लोन्द्रा खोलाहरूलाई साथ सपोर्ट गर्नुभएको छ। हामीसँग थोरै माछा भए पनि हामी चाहिँ
भात त खायो गजबले।
खाना अनि यता त्यता गरेर नै आएको।
भइहाल्छ क्या उहाँ पुग्दा।
विशेष धन्यवाद त हाम्रो तारा अनि साथसाथै दिपक अनि यहाँ उपस्थित हुने हाम्रो अमित भाइ भयो, हाम्रो भेना, हाम्रो जित भाइ, कुल भाइ, रमेश भाइ भयो, अनिस अनि ल्याक्स भाइ, सबैलाई हामी एकदमै मिस भन्दा पनि धेरै माया प्रगाढ छ।
माछा मात्रै खटाउने
हामी चाहिँ माया देखाएर नक्कली गर्न खोजिँदैन, सक्कली माया भनेको चाहिँ यही होला। हामी जुत्तासम्म लगाउने हुँदा पनि हामी कहिले पनि जिन्दगीमा चप्पललाई चाहिँ हामी बिर्सिँदैन, यो चाहिँ सम्झिन्छु म चाहिँ।
माछा ऊ एक थाल
मेरो पास हुन त अहिले चप्पलमै नै हिँडिराखेको छु प्रायः जस्तो।
अनि यो माछा खै त नि
भोलिको दिनमा आफ्नो ठाउँमा होला चप्पलदेखि बिर्सिँदैन, जुत्ता कहिलेकाहीँ लगाउँछु, त्यो मौसम फेर्न मन पर्दैन।
छिटो हुन्थ्यो होला त।
पुरै नै हो यहाँ त मिनरलको पानीले धुँदैछ।
ए बाहिरको भाइ
तेल गर
भएर आयो।
होइन, तलको प्लास्टिक बल्यो।
ल सही।
त्यो त प्लास्टिकले गनाउँछ नि, तेल गनाउँछ।
यो हामीले बेसार यसोमा लगाउँ, नुन पनि लगाउँ।
जाऊ बेसार
लागेको भएर आउँदैन।